नोमपेनबाट स्यामरिपसम्म क्याम्बोडियामा अस्ति ड्राइभ गर्दै हिँड्दाखेरि केही वर्ष अगाडि चाहिँ अनि मलाई के फिल भयो भने त्यो रोड वरिपरिको घरहरूको क्वालिटी जुन छ नि त्यो चाहिँ तपाईँले काँकडभिट्टाबाट सैनामैनासम्म ड्राइभ गर्नुसँग चाहिँ फरक छ कि, किन भन्दाखेरि त्यहाँनिर चाहिँ धेरै सानसानो सानसानो घरहरू अनि सडनली प्यालेसहरू यस्तो धेरै देखिन्छ होइन।
ए।
वेयरएज काँकडभिट्टाबाट सैनामैनासम्म जानुभयो भने लगभग सबै नेपालीहरूको घरको स्ट्रक्चर उस्तै छ, 2.5 तलाको होइन, 2 तला घर, माथि आधा तलाको पक्की घर। मधेसमा अलिकति अलिकति कमजोर देखिन्थ्यो त्यो म जाँदाखेरि होइन। घरहरू तपाईँले हेर्नुभयो भने वेल्थको डिस्ट्रिब्युसन चाहिँ एकदम सरप्राइजिङली नेपालीहरूको तपाईँले घरहरू हेर्नु भने सरप्राइजिङली सिमिलर देखिन्छ कि तपाईँले हेर्नुभयो भने। त्यसको कारण पनि के भन्दाखेरि रेमिट्यान्स रिसिभ गर्ने घरहरू एकदमै धेरै छ नेपालमा होइन। पहिला हामीले 57 हुन्थ्यो, मेरो विचारमा अहिले त 70 अराउन्डमा होला होइन। सबैले पैसाहरू महिनामा 40, 50, 60 हजार कति चाहिँ पाइरहेको छ यहाँनिर। नेपालीहरू विदेश पनि एकदमै धेरै गएको छ होइन। अनि त्यसले गर्दाखेरि विदेशमा गएको अपर्च्युनिटीले घरहरूमा त्यस्तो मतलब मान्छेहरूमा एकदमै ठुलो एक्सट्रिम डिफ्रेन्स होइन कि भन्ने देखाउँछ।
हो।
तर मुलुकभित्रको जुन स्रोतहरू छ नि, जस्तो ब्याङ्कहरूमा आएर बसेको स्रोतहरू होइन, जुन फर्मल सेक्टरमा भएको स्रोतहरूमा चाहिँ अनइक्वल एक्सेस भयो कि जस्तो देखिन्छ एउटा।